हेलो एभ्रिवान, आज चाहिँ निकै एक्साइटिङ डे हो, किनकि आज हामी बोनाभिस्टा ट्रिपको लागि जाँदैछौँ। हामीले केही दिन अघिबाट यो ट्रिपको लागि प्लानिङ गरिरहेको थियौँ र आज त्यो सफल हुँदै थियो, त्यही भएर हामी निकै खुसी छौँ सबैजना। अलमोस्ट हामी 300 किलोमिटर्स ट्राभल गर्छौँ होला सेन्ट जोन्सबाट यो बोनाभिस्टा पुग्दासम्मको लागि। यो चाहिँ हाम्रो पहिलो स्टप हो हलिरुड। यहाँ चाहिँ हामी चिया खाँदैछौँ, सरसामानहरू मिलाउँदैछौँ र यहाँ हामीले रुपस ब्रोसँग पनि भेट भइन्छ। उहाँ चाहिँ सुजन ब्रो हुनुहुन्छ। सुजन ब्रो चाहिँ अलि निन्द्रामै हुनुहुन्छ, किनकि अघिल्लो दिन नाइट सिफ्ट भएको भएर चाहिँ उहाँ अलिअलि निन्द्रामा हुनुहुन्छ। त्यही भएर आज चाहिँ मैले उहाँको गाडीमा ड्राइभ गर्नेवाला छु। यहाँ चाहिँ अरू साथीहरू पनि सामानहरू प्याकिङ गर्ने, रेडी गर्ने गर्दैछन्। हामी चाहिँ अहिले यो चाहिँ सेन्ट जोन्सबाट हलिरुडसम्म आउनेवाला म्याप देखिँदैछ यहाँ।
के छ, के हुँदैछ साथी?
All good my friend, all good.
भाइको
मायाले बोलेको।
त्यसपछि यहाँ गाइजहरूको एकदम इम्पोर्टेन्ट डिस्कसन हुँदैछ। कपाल त पातलो भएछ नि साथी, के हो भन्दैछन् एकजनाले, अनि अर्कोले चाहिँ केही भएन साथी, टर्की गएर भए पनि हालौँला भन्दैछन्। अनि एक्कासी त्यो कुरा आउँदै थियो, यहाँ त एक्कासी जाम पो भइदियो त, लौ न के हो।
एकदम जाममा फस्यौँ है, अगाडि चाहिँ एकदम लामो जाम छ, सायद एक्सिडेन्ट भएको भएर हो भन्ने कुरा गर्दैछन् यता यताउति। त्यसले गर्दा हाम्रो प्लान चाहिँ अलिकता ढिला होला जस्तो छ, यस्तै छ। अब हामी चाहिँ जाममा छौँ। अब यहाँ मधुले चाहिँ गेम खेलौँ भन्न थाल्यो। अहिले फेरि एकदम बल्ल एउटा गाडी आएको थियो, त्यो पनि सायद फर्केको पनि हुनसक्छ है। अगाडि चाहिँ एक्सिडेन्ट भएको भएर चाहिँ एकैछिन यहाँ जाम भयो जस्तो भएको छ। अब ठिक छ, ल यो गेम खेल्दैछौँ। कस्तो गेम अरे? यहाँ ठोकाउने गेम खेल्दैछौँ। अब यहाँ हामी एकदम जाममा पऱ्यो, त्यही भएर ल ल ल रन्काइदिउँ न त कसरी अरे।
छुन मिल्दैन, रेडी भएपछि।
यहाँ चाहिँ एकदम धेरै लामो जाम रहेछ होइन। अब हाम्रो चाहिँ जाम खुल्छ जस्तो लागेन, तर अब चाहिँ हामी यहाँ कुर्नुभन्दा बरु अर्को एल्टरनेटिभ ठाउँमा गएर साँझ यो खुलेपछि बल्ल हामी जाने ठाउँमा गएर हाम्रो एयरबिएनबीमा बस्ने कि भन्ने कुरा हुँदैछ। Let's see के हुन्छ। हामी चाहिँ अझै पनि यही संसारमा कतैतिर भौतारिँदैछौँ। मैले चाहिँ भर्खर एउटा यो चाहिँ टिपेँ है।
ए, म त तिमी पूजालाई फोन गरिरहेको छु।
होइन, पूजा त काममा छैन अहिले, भिडियो कल गर्न अलि नमिल्ला होइन। यो छ अनि हाम्रो प्लान भइरहेछ।
के हो यार आजको हाम्रो प्लान यार?
हाम्रो चाहिँ एकदम थोरै बाटोबाट डाइभर्ट भएर हामी वरिपरिको ठाउँहरू घुम्दैछौँ।
त्यसपछि एकदमसँगले भोक लागेको अवस्था भएछ सबैलाई, त्यही भएर चाहिँ यत्रो चटपटे बनाएर गुवामकी गुवाम सबैले खाइहाल्यो, किनकि अब बिहानबाट हिँडिरहेको भोक त अभियसली लाग्ने नै भयो हामीलाई। त्यसपछि सुजन ब्रोले के घोप्टी परेर के हेर्नुभयो यस्तो भनेको त माछाको अन्डा भेटाउनु भएछ, यो केप्लिन माछाको, त्यही हो यो। अनि एक्कासी माछा हेर्दै गर्दा साइडमा कुन चाहिँ यो सिसन बानिया जस्तो एउटा मान्छे आएर भ्लगिङ गरेको देखेपछि मलाई पनि खुसी लाग्यो। मलाई पनि प्लिज भिडियोमा देखाउनु न भनेर रिक्वेस्ट गरेँ, अनि उहाँले देखाउनु भयो। मलाई यही भिडियोबाट thank you भन्न चाहेँ मैले है। हस्, thank you.
अहिले अब यहाँ पछाडिपट्टि हाम्रो गाइजहरूलाई को देखाउँछु है त कसरी बसिरहेछन्।
खुलिसकेपछि नि रेडै देखाउँछ नि त, यो ढिलो हिँडेकाले।
गाइज, चार चारजना सिभिल इन्जिनियर छन् कि हाम्रो टोलीमा होइन, बाटो हामीले खोल्न सकेन
यहाँ अब यहाँ हामी यहीँबाट सुरु गरौँ। ब्रदर, त्यो आफ्नो इन्ट्रोडक्सन दिउँ है अब। ल के हो, ल भनौँ न।
नमस्ते सबैलाई, मेरो नाम आशिष खनाल।
घर कहाँ अरे ब्रदरको?
मेरो चाहिँ बुटवल घर।
ए बुटवल घर। ल ल तिमी भन।
हजुर।
नमस्कार सबैजनालाई। सर्वप्रथम त म धन्यवाद भन्न चाहन्छु।
होइन कि तिमी अब मुख्य अतिथि होइनौ कि कार्यक्रमको, छिटो भन।
सुन न, सर्वप्रथम धन्यवाद भन्न चाहन्छु मैले भिडियोग्राफरलाई, यो भिडियो बनाइदिनु भएकोमा म अत्यन्त खुसी जनाउन चाहन्छु होइन।
हजुर।
जुन कुराले हाम्रो यो अहिलेको करेन्ट मुभमेन्टलाई क्याप्चर गर्न पाएको छ होइन,
यो त च्याट जिपिटीको एन्सर जस्तो भयो है।
त्यसको लागि म धेरै नै आभारी व्यक्त गर्न चाहन्छु।
If you want to know more let me know.
If you want to know more, let me know now होइन, भन्दैछ पऱ्यो। अनि हामी आजको ट्रिप चाहिँ हामी चाहिँ सेन्ट जोन्सबाट बोनाभिस्टाको लागि हिँडेको होइन, तर हाम्रो सानो टेक्निकल त्रुटिले गर्दाखेरि चाहिँ बाटोको चार चारजना सिभिल इन्जिनियर हुँदा हुँदै पनि हामीले चाहिँ बाटो बनाउन नसकेको कारणले गर्दा चाहिँ हामी यहाँ चाहिँ यो बिचमा म मेकानिकल गाडी त बनाइ दौडाइरहेको थिएँ होइन, बाटो चाहिँ बनेन कि।
तिमी चाहिँ के इन्जिनियर हो? मेकानिकल। ल ल तिमी Robin Koirala from Chitwan.
अनि thank you very much from
हाम्रो ब्रदर। ल के अरे?
म चाहिँ सुजन कटवाल, ओखलढुङ्गाबाट हो।
ओखलढुङ्गाबाट। एकदम
माछा मार्न आएको, तपाईँहरूसँग भेट भएर खुसी लाग्यो।
वा माछा मार न है। साथी तिम्रो पालो आयो, के गरेर बस्यौ? तिम्रो पालो आयो, भन।
सबैजना नमस्कार, मेरो नाम अमृत।
नमस्कार।
म चाहिँ यहाँ माछा मार्न आएको, यो माछा टिप्न आएको।
माछा मार्न खाँसे?
कहाँबाट आएको?
ओहो, माछा त यस्तो मारेछौ त तिमीले त यार।
यस्तो माछा सुकाएर यो सेकुवा सुकाउन आएको थिएँ, सिकुवा सुकाउन आएको थिएँ, त्यही क्रममा साथीहरूसँग भेटघाट भयो।
ए ओके, अब हाम्रो handsome boy of the year award पाउनबाट चुकेका। ल तिम्रो बारेमा भनिदिउ त। मधु कणेल फ्रम भैरवस्थान मन्दिर।
नमस्कार, म मधु कँडेल, घर चाहिँ पाल्पा, म त हेर्न आएको।
भैरवस्थान मन्दिर।
अरू थप्दै जान्छ, हामीले झन् खिच्दै जान्छ।
के छ तपाईँको विचार? गडगडाउनुहोस् त एकचोटि।
गडगडाएर मेरो विचार चाहिँ
बाटो खुल्न पर्ला त।
चाँडै खुल्नु पर्यो।
सुन न, हामीले के मधु
त्यो घर घर एक्लै हाँस्ने हो फेरि गएर, पठाउनु कोही छैन।
त्यसपछि मधुले सबैलाई गडगडाउन भने तापनि खासै मान्छे गडगडाए जस्तो चाहिँ लागेन, किनकि कसैले मोबाइल चलाउँदै, कसैले सुत्दै, कोही चाहिँ यहाँ ट्याब्लेट हेर्दै गरे गाइजहरू, कोही चाहिँ गडगडाउने मान्छे चाहिँ उहाँको फोटो खिचिदिन पुगिसके, पोज पनि फेरि उहाँ खम्बामा गएर दिइसके साथीले फोटो हेरेर ओहो not bad not bad भन्दैछन्।
यत्तिकै यहाँ चाहिँ वर्ल्ड कप हुँदैछ, क्यानाडा र मोरक्को म्याच चल्दैछ आज चाहिँ। यत्तिकैमा चाहिँ साइडमा चाहिँ फिसरम्यानहरू चाहिँ माछा मारेर फर्किरहेको हामीले देख्यौँ र हाम्रो यो फोटो खिच्दै गरेको टोली चाहिँ उनीहरूकोमा गएर हामीलाई पनि लौ न यो बोटमा घुमाइदिनु पऱ्यो, हामी त यहाँ एकदम बोर भयो भनेछन्। उनीहरूले पनि ल ओके that's fine भनेर हामीलाई बोलाएर हामी पनि अब त्यो बोटमा घुम्न जाँदैछौँ। यो चाहिँ निकै बेग्लै एक्सपिरियन्स हुनेवाला थियो हामी सबैको लागि चाहिँ। र हाम्रो यो अहिलेसम्म भएको बोरिङ मुभमेन्ट चाहिँ यसले चाहिँ एकछिनलाई भए पनि रमाइलो गराइदिएला जस्तो लागिरहेको थियो। यो चाहिँ हामी बोटमा छौँ। वा एकदमै बेग्लै एक्सपिरियन्स भयो यो चाहिँ, हामी सबैले नसोचेको अनएक्सपेक्टेड भयो। यो चाहिँ हाम्रो प्लानमा छँदा पनि थिएन, एक्कासी भएको चिज भएर निकै रमाइलो भयो। यहाँ चाहिँ हाम्रो पछाडि चाहिँ यस्तो राम्रो देखिरहेको थियो। यता चाहिँ म चाहिँ बस्नु भएको छ उतापट्टि, अनि यहाँ चाहिँ साथीहरू यताउति गर्दैछन्। एक्साइटेड भएर म पनि यसो खिच्दिनमा भिडियो भनेर खिच्दै। त्यसपछि चाहिँ एकदम राम्रो भयो यो मौका चाहिँ, हामीले एकदम राम्रो मौका पाएको। त्यसपछि हामीलाई एक्कासी याद आयो हामी त बोनाभिस्टा जान पो हिँडेको भनेर। त्यसपछि फेरि त्यहाँबाट निक्लेर छिटो छिटो अब जाम खुल्यो होला भनेर आइरहेको थियो, तर जाम चाहिँ अझै पनि त्यस्तै त्यस्तै अवस्थामा रहेछ। यो निकै नै ठुलो एक्सिडेन्ट भएको रहेछ भन्ने कुरा बुझ्यो। यस्तो चाहिँ खासै यहाँ युजली हुँदैन, यस्तो धेरै बेर जाम हुने। अहिले चाहिँ 5:51 भइसक्दासम्म पनि अहिले पनि यस्तै छ।
हामी सुन, हामी चुप लगाएर हलाल राखेको खाइन्छ नि, हामी त दाल उनीहरूले हलाल नखाने।
र अब चाहिँ मैले अबको नेक्स्ट भिडियोमा चाहिँ हाम्रो मधु ब्रोको चाहिँ एकदम ठुलो भ्लगिङ आउँदैछ, त्यही भएर चाहिँ मैले अब माइक चाहिँ मधुलाई हस्तान्तरण गरेँ।
हामी दौडिरहेका छौँ।
लेट आइयो नि त, के भयो?
लाइट पनि तिहार लाए जस्तै छ। मुगलिनको जाममा परियो हामी गडगडाएर। यसै गरी हाम्रो ड्राइभिङ सिटमा हुनुहुन्छ प्रवेश खनाल।
अब हामी बल्ल एयरबिएनबी जाँदैछ। अझै पनि 10 किलोमिटर चाहिँ छ यहाँबाट। बाहिर पानी परिरह अनि हामी भर्खर वालमार्टबाट बाँकी रहेको सपिङ गऱ्यौँ। हाम्रो अर्को गाइजहरू त खोइ अझै उतैतिर छन् होला जाममा। अब हामी जाँदैछौँ हाम्रो एयरबिएनबी, जुन चाहिँ आरभी हो एउटा। Let's see.
र फाइनली हामीले बुक गरेको एयरबिएनबी जुन चाहिँ आरभी थियो त्यहाँ हामी आइपुग्यौँ। ऊ चाहिँ हामीलाई देखाउँदै गरेको होस्ट हो। हामी 7:30 बजे आइपुगेका थियौँ त्यहाँ। निकै राम्रो थियो वरिपरिको माहौल, हल्का फुल्का पानी परिरहेको थियो तर पनि जे होस् राम्रो थियो। पानी कम भइसकेको थियो धेरै। र म तपाईँलाई भित्र देखाउँछु कस्तो छ यो। एकदमै म पहिलोपटक एक्सपिरियन्स गर्दै थिएँ यो आरभीको। यस्तो थियो, यतापट्टि एउटा बेडरुम थियो, अनि यो चाहिँ लिभिङ स्पेस भयो यतातिर, अनि त्यसपछि यतापट्टिको यो चाहिँ किचन भयो, अनि त्यसपछि यो चाहिँ फ्रिज हो यो चाहिँ, अनि त्यसपछि यतापट्टि चाहिँ यो सानो बाथरुम भइहाल्यो, अनि यो चाहिँ यतापट्टि पनि अर्को बेडरुम थियो। समग्रमा यो चाहिँ निकै राम्रो थियो।
हामी चाहिँ फाइनली आएर बसेर थोरै रिल्याक्स भएर बसिरहेछौँ। यहाँ मधु छन् है, अनि यहाँ चाहिँ रबिन बसिरहेछन्। सुजन ब्रोले यहाँ भात पकाउँदै हुनुहुन्छ, म देखाउँछु है। सुजन ब्रोले यहाँ भात पकाउँदै हुनुहुन्छ। कहाँ पुग्यो भात? सुजन ब्रो भात बसालेर कहाँ जानुभयो? ए ल, भात के हुँदैछ अपडेट? ल ल, सुजन ब्रोले यहाँ दाउरा चिर्दै हुनुहुन्छ। Wow, very good, very good. ल ल ल ल, go ahead, go ahead. ओहो, this one is miss.
र सुजन ब्रोले यति मात्रामा दाउरा काटिसकेपछि हामीसँग केही मात्रामा दाउरा कलेक्सन भइसकेको थियो। रबिनले चाहिँ उता बसेर चिलपारामा हेर्दै थिए, अनि यहाँ चाहिँ आगो बाल्ने बेला भयो। अब रबिनले आगो बाल्दैछन् र हामीसँग अर्को उताबाट आएको अर्को टोली पनि भेट भइसकेका थियौँ हामी। र अब आनन्दले बसेर चाहिँ हामी यहाँ चिल आउट गर्दैछौँ एकछिन अब है।
साथीहरू कता हो? मेरै गाडी हो त्यो।
र यसरी नै हाम्रो पहिलो दिनको एन्ड भयो। हाम्रो यो पहिलो दिन चाहिँ निकै राम्रो रह्यो। सुरुमा चाहिँ हाम्रो ट्राभलमा चाहिँ अलिकता जाम भएको भएर हामीलाई अलिकता धेरै टाइम लागे तापनि हाम्रो एन्डिङ चाहिँ निकै वन्डरफुल एक्साइटिङ भयो। र this is the end of our first day.
रेलमा सुते हिजो त खै कति के भयो भयो, तर निदाइहालेछ। बहुत बवाल यार। बिहान बिहान चिच्याउने को रबिन हो क्या? के भयो रबिन, किन होला?
होइन, त्यो के भयो भने एक्कासी गाह्रो भयो कि बाथरुममा को गयो गयो कि।
त्यही हो आज।
ब्रेकफास्ट आज हाम्रो के खानु छ होइन, जे खानु त्यही भन्छ है, त्यही खानु छ है।
अनि जे भन्छ त्यही छ होइन, यस्तो तर बवाल यस्तो दामी बन्दैछ है हाम्रो यो आरबीभित्र।
तपाईँहरूको अर्डर चाहिँ दिनु मलाई होइन।
यस्तो छ अहिले चाहिँ अवस्था।
ए त्यो चिनी हो, त्यो चिनी हो त्यो।
ओ चिनी हो जस्तो लाग्यो मलाई त्यो।
हामीले अब चिया खाइन्छ है।
चिया खाइन्छ, मजाले चिया खाइन्छ।
त्यसपछि चाहिँ हामीले रबिनले बनाएको ब्रेकफास्ट खाइयो। I would really like to take this moment to thank Robin for making breakfast for each one of us. एकदम राम्रोसँग रबिनले सबैलाई चाहिँ हामीलाई ब्रेकफास्ट बनाएर खुवाए। यो चाहिँ एकदमै धेरै राम्रो काम गरे हुन् जे होस् है। त्यति मैले पनि प्याज चाहिँ काटेँ है। मैले चाहिँ अलिअलि काम चाहिँ मलाई अराएको थिएँ, मैले त्यति चाहिँ गरेँ। अनि अरू अरू पनि के के बनाइरहेको थिएँ रबिनले चाहिँ। जे होस्, यहाँ चाहिँ सुजन ब्रोले पनि जे होस् यहाँ बढार्दै हुनुहुँदो रहेछ। सुजन ब्रोलाई पनि मैले यही भिडियोमा thank you भने है। अनि एकदम राम्रो, एकदम राम्रो काम गरिएछ जे होस् सबैजना मिलेर हामी। अब चाहिँ बाहिर चाहिँ पानी परेर जस्तो छ अलिअलि, तर अब हामी निक्लिने बेला भइसकेको थियो। अब चाहिँ हामी अर्को ठाउँमा जानुपर्ने थियो, त्यही भएर अब चाहिँ हामी निक्लेकै राम्रो भनेर चाहिँ हामी त्यहाँबाट जुन गाडीमा सामान राख्नलाई चाहिँ अलिअलि सामानहरू एरेन्ज गऱ्यौँ। र मौसम अब पानी पानी नै छ, हिजैबाट अलिअलि पानी पर्ने रोकिने भइरहेछ। अनि अब निक्लिनुभन्दा अगाडि चाहिँ हामीले सबै एयरबिएनबीको यो हाम्रो सामानहरू चाहिँ सबै मिलायौँ, सफा गऱ्यौँ। एकदमै राम्रो जस्तो अवस्थामा थियो अलमोस्ट त्यस्तै अवस्थामा पुऱ्याउने हामीले कोसिस चाहिँ गऱ्यौँ हामीले। अब त पानी पर्न लाग्छ, गाइजहरू निक्लेपछि अब अगाडि बढिहाल्यो होला भनेको त गाइजहरू त फोटो खिच्न पो थाले। त्यही भएर यो देखेर मलाई के भन्न मन लाग्यो भने यदि तपाईँहरूमध्ये कसैलाई लाग्छ कि केटी मान्छेले मात्रै धेरै फोटो खिच्छन् भने चाहिँ you need to think once again है। यहाँ चाहिँ मलाई त्यस्तो फिल आयो यतिखेर चाहिँ मलाई। अनि एनिवेज त्यसपछि चाहिँ हामी अगाडि बढ्यौँ है। त्यसपछि चाहिँ आज चाहिँ मैले ड्राइभ गर्नु परेन, सुजन ब्रोले ड्राइभ गर्दै हुनुहुन्छ आज चाहिँ। त्यसपछि चाहिँ हाम्रो आजको ट्रिप भनेको चाहिँ पहिला सुरु चाहिँ हामी इङ्ग्लिस हार्बर जाने, अनि त्यसपछि चाहिँ हामी बोनाभिस्टा जाने भन्ने तयारी हो हाम्रो। अनि त्यसपछि चाहिँ हाम्रो यात्रा अगाडि बढी नै राख्यो। आजको दिन चाहिँ त्यति नराम्रो छैन, अलिअलि हल्का फुल्का पानी परे पनि त्यस्तो नराम्रो चाहिँ थिएन। अनि चाहिँ हामी अगाडि बढी नै राख्यौँ, दिन राम्रो थियो। म पछाडि बसेर अलिअलि हल्का फुल्का भिडियोहरू हेर्दै गएँ अनि कुनै कुनै गीत पनि सुन्दै गएँ। यो गीत सुनौँ है। यो गीत सुनेपछि चाहिँ मलाई त्यो पुरानो दिनहरू निकै याद आयो मलाई है। जुन दिन चाहिँ हामीले वाकम्यान हो कि के हो, त्यो एउटा कालो सानो डब्बा हुन्थ्यो, त्यसमा चाहिँ हामीले क्यासेट राखेर गीतहरू सुनिन्थ्यो। त्यतिखेरका ती दिनहरू याद आए। सिज the bomb भन्ने त्यो गीत चाहिँ सायद हामी 90sको किड्सहरू थाहा नभएको कमै होला। त्यस्तै त्यस्तै खालको गीतहरू सुन्दै हामी अगाडि बढिराख्यौँ। यो चाहिँ हाम्रो इङ्ग्लिस हार्बर भन्ने ठाउँतिर छौँ अहिले चाहिँ। कसरी बस्यो होला नि त्यहाँ मान्छेहरू भन्ने जस्तो ठाउँहरूमा पुग्यौँ हामी। त्यसपछि हामी खास यहाँ हाम्रो घरबेटी, हाम्रो पुरानो घरबेटी ज्यानी सुडेल भन्नेलाई हामीले को घर भएको भएर यता आएको थियौँ हामी पहिलोपटक। यताउति सोध्दै सोध्दै हामी फाइनली उनको घरसम्म पुगेरै छाड्यौँ। उनी चाहिँ एकदमै हामीलाई कुरेर बसिरहेकी थिइन्। यो हो कि घर जस्तो लाग्थ्यो, तर यो चाहिँ उनको आर्ट स्टुडियो बनाएको रहेछ, उनको घर चाहिँ खास यो रहेछ। उनी चाहिँ हामीलाई देखेर निकै एक्साइटेड भइन्, निकै एक्साइटेड भइन् अनि एकदमै खुसी भइन् हामीलाई देख्ने बित्तिकै। त्यसपछि हामी पनि निकै खुसी भयो ज्यानिसलाई देखेर, एकदमै खुसी लाग्यो सबै कुरा।
Hi Janice, hi.
How you doing, Janice? Hey Janice, how are you doing? How are you doing? It's been a long time. Wow. Exactly. I'm so happy to see you.
I'm so happy to see
So this is the home. I thought that was
You have such a beautiful house, Janice.
This looks nice. Awesome.
Yes.
So much. So these are my friends all over here.
This. Yeah.
And we just
त्यसपछि जेनिसले हामीलाई घरभित्र welcome गरिन्। जेनिस चाहिँ निकै ट्यालेन्टेड आर्टिस्ट हुन्। उनले चाहिँ ड्रइङ, पेन्टिङ, स्केचिङ गर्छिन् र उनले हामीले चाहिँ जेनिसको लागि ल्याइदिएको वाइन दिएँ मैले भर्खर। र जेनिसले चाहिँ हामीलाई क्यानाडामा धेरै कुराहरू सिकाएकी छन्। पहिला जब हामी जेनिसको घरमा बसिन्थ्यो सुरुमा धेरै कुराहरू हामीलाई क्यानेडियन कल्चरदेखि लिएर क्यानाडाको बारेमा धेरै कुराको जानकारी हामीलाई जेनिसबाट मिलेको छ। जेनिसले हामीले आउने भनेर चाहिँ धेरै खालका खानेकुराहरू पनि तयार पारेर राखेकी रहेछन्। भोक पनि लागेको थियो, त्यही भएर हामीले खाइयो पनि यो सबै। निकै रमाइलो भयो यो मोमेन्ट। अनि जेनिसले चाहिँ आफ्नो अर्को आर्ट स्टुडियो जहाँ चाहिँ जुन अन्डर कन्स्ट्रक्सन थियो अझै, त्यसको बारेमा थोरै जानकारी दिइन्। यहाँ चाहिँ धेरै काम हुन अझै बाँकी नै छ भन्ने कुराको जानकारी प्राप्त भयो। यहाँ चाहिँ जेनिसले आफ्नो आर्ट्सहरू र आफ्ना विभिन्न अरू कुराहरू राख्ने भन्ने छ।
म कफी खाँदै हेर्दैछु है।
अनि यहाँ चाहिँ मैले भर्खर जेनिसले बनाएको कफी पिउँदै थिएँ र फाइनली जेनिसलाई बाई बाई भनेर अब हामी अगाडि बढ्नै पऱ्यो, किनकि अब हाम्रो यात्रा बोनाभिस्टातिरको थियो। अहिले चाहिँ म अब अर्को गाडीमा छु। अहिले चाहिँ म यहाँ रुपस ब्रदरसँग छु अहिले चाहिँ। अब चाहिँ हामी अगाडि बढ्दैछौँ। पानी भन्ने फेरि त्यहाँबाट निक्लिने बित्तिकै फेरि पर्न थाल्यो। जेनिसकोमा एकछिन बस्दासम्म चाहिँ अलि कम भएको थियो, तर फेरि पानी अहिले पर्न थालिसक्यो। तर ठिकै छ, केही भएन। कमसेकम हामी बाहिर निक्लिँदाखेरि चाहिँ पानी अलिक कम कम भइरहेछ, गाडीमा बसेपछि मात्रै परिरहेछ, त्यो पनि not bad भनौँ होइन। र हामी चाहिँ यो चाहिँ अहिले ट्रिनिटी बे भन्ने ठाउँ हो, यो देखिरहेको। यहाँ पनि हामी बाहिर निस्किने कि भन्ने प्लान थियो, तर पानी पनि परिरहेको र हामीलाई बोनाभिस्टा पनि पुग्नै पर्ने भएको भएर चाहिँ हामी यहाँ चाहिँ त्यस्तो धेरै टाइम स्पेन्ड गरेनौँ। र फाइनली हामी चाहिँ बोनाभिस्टा पुगियो। अनि हामी चाहिँ अहिले बोनाभिस्टाको लाइट हाउसतिर गइँदैछ। यो बोनाभिस्टाको लाइट हाउस भनेको चाहिँ पहिला पहिला जब समुद्रमा पानी जहाजहरू आउँदाखेरि चाहिँ एउटा लाइट हाउस भनेको चाहिँ लाइट बल्थ्यो माथि चाहिँ, त्यो लाइटमा चाहिँ बाट चाहिँ बोटहरूलाई चाहिँ जानकारी प्राप्त हुन्थ्यो यहाँ जमिन छ भनेर। अनि यो चाहिँ लाइट हाउस सञ्चालन गर्ने मान्छे बस्ने ठाउँहरू हुन् र म चाहिँ यो लाइट हाउसको माथि टपमा कस्तो रहेछ भनेर हेर्न जाँदैछु। त्यति बेला चाहिँ यो मेकानिकल्ली कन्ट्रोल हुन्थ्यो सबै कुराहरू र यी सबै त्यसका लिभरहरू छन् र माथिपट्टि यो चाहिँ मेन लाइट हो यो। र यसमा चाहिँ त्यति बेला इलेक्ट्रोनिकली बल्बहरू थिएनन्, बिजुली थिएन, त्यसले गर्दाखेरि यसमा चाहिँ अरू कुनै फ्युलहरू, क्यारोसिन अथवा त्यस्तै कुनै फ्युलहरू युज गरेर बालिँदो रहेछ। यो लाइट हाउसको साइडमा चाहिँ यस्तो खालको टापु थियो जहाँ चाहिँ धेरै डिफ्रेन्ट टाइप्स अफ बर्ड्सहरू थिए। अनि त्यो पनि हेऱ्यौँ हामीले यहाँबाट। अनि त्यसपछि चाहिँ हामी यहाँबाट निस्केर नजिकै रहेको एउटा अर्को ठाउँमा गयौँ जहाँ चाहिँ एउटा नेचरको युनिक खालको डिजाइन हामीले देख्न पाइयो। यो चाहिँ खास जियोलोजिकल्ली अलि डिफ्रेन्ट खालको स्ट्रक्चर रहेछ। यहाँ चाहिँ तल जमिनबाट चाहिँ दुईवटा प्वाल जस्तो जुन चाहिँ समुद्रमा कनेक्ट भएको र त्यहाँ चाहिँ पानी पनि रहेछ। हो यो हेऱ्यौँ हामी एकछिन। त्यसपछि हेर्दै थिएँ साथीहरू कहाँ गयो होलान् भनेको त एक्कासी उहाँ पुगेर फोटो खिच्न भनेपछि त ओ my God, डरके आगे अच्छी फोटो है भने जस्तो रहेछ यहाँ त। ल एकछिन दुईजना मात्रै थिए, फोटो हेर्दै थिएँ कस्तो आएछ भनेर उनले अर्कोलाई बोलाउँदैछन्। हो अब यहाँ सबै जाने होलान्, अब सबै पुगिसके। फोटो खिच्ने भनेपछि त जानु पऱ्यो नि है।
पुरै पोज दिइरहेछन् है। हामी अहिले बोनाफिस्टाकै वरिपरि छौँ। एकदम सानो राम्रो छ ठाउँ, एकदम यताउति हेर्दाखेरि चाहिँ वाओ भन्ने खालको छ। यतापट्टिको यो चिजहरू अलि कस्तो राम्रो देखाएको छ सबै कुरा है, कस्तो राम्रो रहेछ। र मैले यहाँ चाहिँ एउटा अझै इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ मान्छेहरू यसरी आफ्नै आरभीमा आएर आफ्नै तरिकाले होइन एक्लै आफ्नो फ्यामिलीसँग बस्छन् यसरी। यसभित्र चाहिँ सबै कुरा आफ्नो बस्ने सबै व्यवस्था हुन्छ यसैमा। यहाँ मात्रै होइन, यहाँ पनि अर्को छ यतातिर, यहाँ पनि आफ्नै तरिकाले आनन्दले समुद्रलाई हेर्दै नेचरसँग रमाउँदै समय बिताउनलाई मान्छेहरू यसरी आउँछन्।
त्यसपछि फाइनली अब हाम्रो फर्किने बेला भइसकेको थियो। त्यो अब चाहिँ हामी फर्किँदाखेरि चाहिँ अर्को रुटबाट फर्क्यौँ भनेर यो माथिपट्टि 1 hour 40 मिनटवाला किङ कोभवाला रोडबाट फर्किने डिसाइड गऱ्यौँ। जाँदाखेरि चाहिँ यो डार्क ब्लूवालाबाट गएको थियौँ हामी। त्यसपछि चाहिँ अब हामी फर्किँदैछौँ। रुपस ब्रोले ड्राइभ गर्दै हुनुहुन्छ र अहिले चाहिँ मौसम निकै राम्रो छ, पानी परिरहेको छैन र बाटो पनि यताउति हेर्दै यताउति हेर्दै भिडियो बनाउँदै फर्किँदैछौँ। अहिले चाहिँ बाटो राम्रो छ, यताउति ठाउँहरू पनि राम्रो छन्। अहिले हेर्दैछु म अगाडि बसेर, साथी चाहिँ पुरै चेल पारामा निदाइदिइरहेछन् है, फोटो खिचेर थाकेछन् जस्तो छ। खिचेर भन्दा पनि साथीले त बिचरा अरूको पनि खिचिदिरहेको थिए, अरूको खिचिदिएर थाके होलान्। एनिवेज हामी अगाडि बढी नै रहेछौँ र हामी क्लेरेनभिल भन्ने ठाउँमा पुग्न लाग्यौँ र त्यहाँ पुगेर चाहिँ हामीलाई भोक लागिरहेको थियो, त्यही भएर हामीले केही थोरै खाजाहरू पनि खाइयो। किनकि आजको दिन बिहान रबिनले बनाएको अन्डाको ब्रेकफास्ट खाएपछि बल्ल यही थियो दोस्रो खाजा। त्यसपछि हाम्रो यात्रा अगाडि बढी नै राख्यो, अगाडि बढिरहेछौँ। यस्तो छ बाटो यताउति। अनि साथी मधु चाहिँ अझै निदाइरहेछन्, जे होस् यिनलाई निन्द्रा खुब लागेको रहेछ। त्यसपछि चाहिँ हामी रुपस ब्रोको घरमा आइपुग्यौँ। म चाहिँ रुपस ब्रोको प्यारो जोडीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यति मिठो डिनर खुवाउनु भएकोमा हामी सबैलाई। त्यसपछि हामीले त्यहाँबाट डिनर खाइसकेपछि हामी त्यहाँबाट निक्ल्यौँ र लगभग 9:30 बजेतिर चाहिँ हामी घर पुगेका थियौँ। हाम्रो यात्रामा साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। निकै राम्रो वन्डरफुल मेमोरेबल एक्सपिरियन्स भएको छ र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.